हेलो नमस्ते, welcome back to my YouTube vlog. हजुरहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ मेरो आमाहरू आउनु भएको छ ठ्याक्कै औँसीकै दिन, त्यही भएर मैले चाहिँ गाउँबाट के के कोसेली ल्याएँ हजुरहरूलाई देखाउनु लागिरहेको साथीहरू। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि म हजुरहरूलाई पहिला सुरुमा काफल देखाउनु गइरहेको छु। मेरो युट्युब फ्यामिलीहरूले पनि खानुहोस्, युट्युब साथीहरूले पनि हेर्नुहोस् त। यो चाहिँ मैले हातले देखाइदिएँ अनि यहाँ यसरी पनि देखाइदिन्छु। हेर टन्नै ल्याउनु भएको छ आमाले, हजुरहरू पनि खानु होला। अनि यहाँ हेर्नु न मुन्टा चाहिँ कति धेरै लिएर आउनु भएको छ। हजुरहरूलाई चाहिँ कतिको मनपर्छ, मेरो चाहिँ एकदम मनपर्ने हो यो। अनि यो फुलको बिरुवा पनि ल्याइदिनु भएको रहेछ, मैले मगाएको थिएँ क्या यो, एकदम एनी टाइम यत्तिकै हुन्छ नि त हरियाली, त्यही भएर पनि मलाई चाहिरहेको थियो र मगाएको थिएँ। मुन्टा चाहिँ कति धेरै लिएर आउनु भएको छ आमाले त। साथीहरू हजुरहरूलाई चाहिँ कतिको मनपर्छ? मलाई पुग्छ पुग्छ भाइले, सानो भाइले 2 दिनलाई पनि पुग्छ भनेर पछाडि पछाडि चाहिँ हाँसिरहेको छ। त्यो छ अन्डा लिएर आएको छ के आमाले, अलिअलि चाहिँ बाटोमा फुटेछ, एक दुईवटा हेरेको, एक दुईवटा चाहिँ यहाँ सधैँ छ कि भनेर खोल्दैछु म। ए सधैँ छ रहेछ, टन्नै लिएर आउनु भएको रहेछ, तर कति चाहिँ फुटेछ क्या। यो चाहिँ के हो, फुटेको हो कि नफुटे हो? अब होइन होइन फुटेको छैन। यस्तो रहेछ साथीहरू, लोकल अन्डा हो के, बाबुको लागि ल्याइदिनु भयो। आमा चाहिँ जहिले नि पठाइदिनु हुन्छ, ल्याइदिए। यहाँ टन्नै लिएर आउनु भएको रहेछ, एक दुईवटा मात्र फुटेको अरे। बाबुले खाने यो भरे खानुपर्छ। हस् लु उता जाऊ उता, हाई भन्दैछ, नमस्ते गर्दैछ नि। यहाँ चाहिँ मेरो बाबु आएर सबैलाई देखाइदिनु पर्ने र त्यही भएर यहाँ क्यामेरा हल्ले साथीहरू। अन्डा चाहिँ अझै नि टन्नै रहेछ, कति धेरै लिएर आएको त आमा यो अन्डा, 10वटा ल्याउनु भएर थोरै हो त। आमाले चाहिँ नातिलाई खुब टन्न अन्डा बोकेर आइदिनु भएछ। आमा फुटेको हेर न, सबै फुटेको चाहिँ त्यता राख्नु पऱ्यो, पिठोमा ल्याउनु भएको रहेछ। खै यो त हलुको छ, यो फुटेको हो कि नफुटेको हो यो? म हेर्दैछु साथीहरू, यो नफुटेकै रहेछ क्या अरे। खै हेर छाम्दा हल्का जस्तो छ। बाबाले रुवाएर पठाइदिइसक्यो। ए किचेक्का बनाएको छ हेर्नु त साथीहरू, गाडीले त खतरा बनाएको छ अन्डा त। यो पिठो चाहिँ यसो कहिले काहीँ सागपातमा हालेर खानुहुन्छ, आमाले घरमै लानुहुन्छ अरे पिठो चाहिँ। हेर्दै गर्नु होला आज चाहिँ हाम्रो भिडियोहरू। अब अहिले पछि चाहिँ अलि बहिनी आउँदैछ, अब औँसी लागिरहेछ नि त साथी, औँसीको दिन आइरहेछ आमा, त्यही भएर पनि म हजुरहरूलाई हल्का देखाउँछु के कस्तो लाग्छ, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। यता चाहिँ मेरो सानो भाइ हेर पनि देखाइदिनु न, भोलि पछि पछिसम्म बस्छ। हाई भनिदेऊ, नमस्ते गर्देऊ न, नमस्ते साथीहरू भन न। ल है साथीहरू, मेरो आमाले चाहिँ लोकल भाले पनि ल्याउनु भएको छ, हेर्नु नि कति ठुलो। यो आमालाई कहिले नल्याउनु भनेको, खालि यो भाले साले बोकेर हिँड्छ। घोघो हो छोरा, घोघो माया गर्दैछु बाबा, गुड बोय, राम्रो छ राम्रो छ बाबा। आमा त्यसो गर्नु हुन्न, आया हुन्छ नि। यही हो साथीहरू, सामान त टन्नै ल्याउनु भएको छ, मैले चाहिँ त्यति साह्रो चाहिँ देखाइनँ, यही अलिअलि मात्र देखाएको साथीहरू, हेर्दै गर्नु होला। लु लु लु, मेरो बच्चाले बोक्छ अरे। लु ल, यो अघि देखाएको भाले हो कि साथीहरू, अब के राखेर राख्नु, यहाँ पाल्ने ठाउँ पनि छैन, त्यही भएर नि म बनाइदिइहालेँ, खाइहाल्नु पऱ्यो नि त लोकल कुखुराको स्वाद लिनु पऱ्यो बेला बेलामा, त्यो पनि चाहन्छु र भाले पो हो त साथीहरू, भाले। ए सिङ्गुरै छ त, हजुरहरूलाई प्रमाण गर्नु त परेन, त्यही पनि है साथीहरू। मेरो चाहिँ सबै फाइनल रेडी भइसक्यो, उसले चाहिँ भिडियोको बनाइदिन्छ अरे क्या मेरो बहिनीले, त्यही भएर चाहिँ भाले फेरि देखाइदिउँ भनेर नि। अब लास्टमा यो भिडियो हेरेर चाहिँ फेरि माइन्ड नगर्नु है, कतिजना भेज पनि हुनुहुन्छ, अब म चाहिँ नन भेज हो, त्यही भएर पनि देखाइदिएको। कतिपय गाउँतिरको भनेपछि त सबलाई इन्ट्रेस्ट लाग्छ नि त, त्यही भएर पनि हो साथीहरू, अन्यथा चाहिँ नसोचिदिनु होला। आज माघे ए औँसी पनि हो नि त, आमाको मुख हेर्ने दिन।
हामी चाहिँ यहाँ बुढाबुढी उहाँ चाहिँ औँली निकाल्नु भयो साथीहरू। अब लोकल कुखुराको त थाहा छ नि हजुरहरूलाई, त्यही भएर पनि हामी चाहिँ खुट्टा केलाइरहेको छौँ। यो खुट्टा चाहिँ अलिअलि आउँदै रहेछ क्या, त्यही भएर केलाइदिएको नि के सकेसम्म अलि राम्रै गरी खाउँ न सफाइ गरी भनेर। यता चाहिँ मेरो साथीहरू पनि,
यता चाहिँ मेरो मम्मी हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, भाइ छ, भिनाजु हुनुहुन्छ।
मेरो आमालाई चाहिँ लाज लाग्छ कि, आमालाई चाहिँ जोसँग बोल्नु पनि त्यति ऊ छैन नि त, मै जस्तै हो क्या, म चाहिँ
म हेलो गरिदिनु न मम्मी, हेलो गरिदिनु न, हेलो गरिदिनु न,
नभन्ने रे।
ल हेलो गरिदियो भाइ,
नमस्ते भन्नु बाबा।
ल भइसक्यो।
चिच्याको
गाइस यो चाहिँ हाम्रो औँसीको तयारी चलिरहेको छ, यहाँनिर बनाइरहेछौँ। बनाउन चाहिँ यहाँनिर फोटोहरू टाँसिराख्नु भएको रहेछ दिदीले। Happy mother's day.
आमाको मुख हेर्ने दिन आज चाहिँ हामीले हल्का धेरै यो त फर्स्ट टाइमै गरे, ठिकै छ, हो।
यसो गर्नु न ल।
यो चाहिँ फर्स्ट टाइम गरेको साथीहरू, किनभने हामीले पहिला पहिला यस्तो गरेको थिएन नि त, पहिला पहिला गर्ने ऊ पनि थिएन। अनि यो वर्ष चाहिँ आमा साथमा आउनुभयो आज औँसीको दिन, त्यही भएर पनि हामीले केक काट्ने त त्यस्तो उ त होइन, त्यही पनि इच्छा लाग्यो। अनि बहिनीले पनि गर्नु न त फर्स्ट टाइम हो भने, त्यही भएर पनि गरिदिएको। आमालाई कस्तो लाग्यो, खुसी लागिरहेछ?
खुसी लाग्यो।
आमालाई खुसी लागिरहेछ अरे। मलाई पनि एकदम खुसी लागेको छ, औँसीको दिनै आउनुभयो। कति गाह्रो भयो आमालाई चाहिँ, गाडीमा हिँड्दाखेरि आमालाई एकदम गाह्रो हुन्छ कि, गाह्रो भएर पनि आउनुभयो, खुसी लागेको छ। तँलाई चाहिँ कस्तो लागेको छ कान्छी?
ए आफूलाई त एकदम भिडियो गर्नु मन लागिरहेको छ, भिडियो गर्नु पाएँ।
अनि फेरि तँ भन्दा चाहिँ हजुरहरूले सोध्नु होला कि म चाहिँ बहिनीलाई अब सानो थिएँ नि त, म भन्दा सानै पहिल्यैदेखि तँ भन्ने भएर पनि तँ भन्छु। हजुरहरूले चाहिँ माइन्ड नगरिदिनु होला साथीहरू। यस्तै हो आजको भिडियो चाहिँ, यस्तै रमाइलो छ। अब आज त रमाइलो दिन हो नि त, अब आमाको मुख हेर्ने दिन वर्षमा एकचोटि बल्ल बल्ल आउने चिज हो, त्यही पनि त्यही भएर हो।
एकछिन है आमा, एकछिन नकाट्नु ल आमा, एकछिन बाँकी राख्नु तपाईँ सब
अनि हामी चाहिँ यहाँनिर भिडियो बनाउँदै पनि छौँ। अब फर्स्ट टाइम केक काटेको नि त, अनि खुसी पनि लागिरहेछ। आमा साथमा आमा आउनु भएको छ यहाँनिर, आजै आउनु भएको। यहाँ चाहिँ क्यामेरामा चाहिँ एकदम मोटो देखिनु भएको छ, तर यस्तो रियलमा चाहिँ यति धेरै मोटी चाहिँ हुनुहुन्न।
यता हेर्नु ल आमा।
अनि यता बहिनी छ, मेरो बहिनी होइन, म चाहिँ बहिनी छ।
हेलो
आमा चाहिँ एकदम, मेरो आमा चाहिँ पहिल्यैदेखि ब्युटिफुल क्या, मेरो आमै चाहिँ, म चाहिँ आमै पनि भन्छु, आमाले चाहिँ खुब हाँसो लागेको छ।
राख्नु नि है।
अनि हजुरहरूलाई पनि मदर्स डेको धेरै धेरै, आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना सबै आमाहरूप्रति चाहिँ, सबैजनालाई ह्याप्पी मदर्स डे। मलाई चाहिँ त्यस्तो भन्नु चाहिँ आउँदैन नेपालीबाट चाहिँ, सबैजनालाई आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना। हजुरहरू पनि यसरी खुसी रहनु, सधैँभरि हुने चिज होइन नि त, यो वर्षमा एकचोटि आउने चिज हो, त्यही भएर पनि अब इच्छा लाग्छ।
Happy mother's day,
आमै ल, अनि यसरी
happy mother's day आमा। सधैँ खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, आफ्नो जिन्दगीमा सबै सफलता रहनु, मनले चिताएको पुगोस्।
तपाईँले आँटेको पुगो सधैँ निरोगी हुनु।
टिका लगाइदिनु, टिका लगाइदिनु न।
फर्स्ट टाइम क्या आमालाई, फर्स्ट टाइम। हजुर ल ल ल।
यता आउनु न, के खा।
अनि हामी आमा छोरी तिनजना भिडियो गरिरहेको छौँ। हामी चाहिँ तिनजना आमा छोरीसँगै छौँ।
हेलो गाइज,
भाइ चाहिँ ठुलो भाइ चाहिँ गाउँ गएको छ, हजुरहरूलाई थोरै थोरै थाहा छ। सानो भाइ चाहिँ उता कता गएको छ पनि, खेल्ने बच्चाहरू त्यही हो। अनि यति हो भिडियो चाहिँ।
हेलो युट्युब फ्यामिलीहरू नमस्ते। अनि म चाहिँ कविता परी मगरको बहिनी। अनि आज चाहिँ मम्मी आउनुभएको भएर म पनि दिदीको कथामा आइरहेको छु। अनि कहिले काटेको थिएन केक, अनि हामीले आज मम्मी आउनु खुसियालीमा मदर्स डे पनि परेको, अनि हामीले केक लिएर काटिरहेछौँ।
हल्का।
सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, दिदीको भिडियो मन पराउँदै जानु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू।
अनि आमा पनि थोरै भनिदिनु, खुसी लागेको छ नि तपाईँलाई?
Like comment share subscribe,
आज चाहिँ आमाको दिन हो नि त, आमालाई मात्रै देखाइरहेको छु, किनभने अब सबैजनाले मेरो छोरीको च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्नु न, सबैजनालाई सपोर्ट गरिदिनु होला भन्नु त, सपोर्ट गरिदिनु भन्नु न।
like comment share subscribe like गरिदिनु।
ए सबैजनाले सपोर्ट गरिदिनु होला।
लाग हाल्यो तर म चाहिँ यहाँ
अब छोरीले नयाँ के सुरुवात गरेको छ भन्नु न,
नयाँ सुरुवात गरेको छ कि
सबैको मिलेर जाओस्,
अब उसलाई
सबै मिल्दै जाओस्,
त्यही हो।
आँटेको सोचेको सबै पुगोस्।
आँटेको सोचेको राम्रो होस्, पुरा होस्।
मेरो आमाको तर्फबाट मलाई एकदम आइसक्यो। अनि मलाई पनि एकदम खुसी लागेको छ आमासँग आमा भेट्नु पाएर चाहिँ। मैले युट्युब बनाउनु भएर पनि अनि देखाउनु पनि पाएँ यो भिडियो भनेको त ए जति केक खानै पुगिरहेको छैन अरे।
अनि हामी चाहिँ त अब खाइसक्यौँ अनि भिडियो पनि बनाऊँ भनेर चाहिँ साथीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति कमी कमजोरी भएमा चाहिँ हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। मेरो यो ड्रेसअप चाहिँ यस्तै हो, सामान्य नै। अब त्यस्तो वाउ पाराको ड्रेसअप अब घरमै बस्दाखेरि त किन धेरै नक्कल चक्कल पार्नु पऱ्यो भनेर त्यही मैले सिम्पल ड्रेसअप गरिरहेको छु साथीहरू, त्यही हो। अनि आमालाई फेरि पनि आमा मुख हेर्ने जन्म ए मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। अझै यसरी नै सधैँभरि निरोगी हुनु। अब त्यति धेरै मलाई एक्सप्लेन गर्न आउँदैन, भन्नु पनि आउँदैन र आमाले यतिकै नै बुझ्नु भइहाल्छ। अब आमाप्रतिको माया, आमालाई दिने माया सधैँभरि, अनि आमा निरोगी भएको, आमालाई चाहिँ एकदम एकदम स्वस्थ भएको मलाई चाहिँ त्यही खुसी लाग्छ। केही भइहाल्यो भने मलाई चाहिँ एकदम धेरै चिन्ता लाग्छ कि आमाको चाहिँ बिरामीहरू भयो भने चाहिँ मलाई एकदम खानाहरू खानु मन नलाग्ने टेन्सन हुन्छ कि। त्यही भएर आमा निरोगी भएको, स्वस्थ रहेको चाहिँ एकदम मलाई राम्रो लाग्छ। सबैजनालाई त्यही लाग्छ छोराछोरीहरूलाई, तर पनि मलाई चाहिँ एकदम त्यही हो सधैँभरि निरोगी हुनु। अब आशीर्वाद, आज आशीर्वाद दियो भने त सधैँभरि लाग्छ नि त, त्यही भएर पनि आमालाई यही हो, धेरै धेरै औँसीको शुभकामना। यही हो साथीहरू, बाई बाई। आजको लागि चाहिँ भिडियो यति नै हो, भोलि फेरि भेटौँला नयाँ भिडियोको साथमा। Bye bye.
बाई।